सभामा आगामी आर्थिक वर्षको बजेटबारे आजदेखि छलफल सुरु हुँदै बजेटप्रति सत्तारूढ एमालेकै आपत्ति। नेपालको पर्यटन प्रवर्धनका लागि भन्दै विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोगका प्रमुख पोखरामा धुम्पुस पदयात्राको तयारी। प्यालेस्टाइनमा जारी युद्ध अन्त्य गर्न अमेरिका सहितका मुलुकद्वारा इजरायल र हमासलाई आग्रह। गाजाको रफाहमा स्वास्थ्य सेवा बन्द हुने अवस्थामा। र च्याम्पियन्स लिग फुटबलको उपाधि रियल मड्रिडलाई बोरुसिया डर्टमन्ड 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
सरकारले संघीय संसदमा गत मंगलबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आजबाट छलफल शुरू हुँदैछ। बजेटप्रति सत्तारूढ एमालेकै असन्तुष्टिका बीच प्रतिनिधि सभामा आजदेखि छलफल हुन लागेको हो। बजेटको सकारात्मक र नकारात्मक दुवै पाटो केलाएर बजेटप्रतिको धारणा प्रस्तुत गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई निर्देशन दिनुभएको छ। बजेटमा जनयुद्धको रंग देखिएको ओलीले आरोप लगाउनु भएको छ। समाजवाद उन्मुख बजेट ल्याउन सफल भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भने बजेटको पक्षमा दृढतापूर्वक उभिन आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले वक्तव्य सहित आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययका वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र त्यसमाथि सामान्य छलफल प्रारम्भ हुने संसद सचिवालयले जनाएको छ। सरकारले यही जेठ 15 गते 18 खर्ब 60 अर्ब 30 करोड़ रुपियाँको बजेट सार्वजनिक गरेको थियो।
नेपालको पर्यटन प्रवर्धनका लागि भन्दै विभिन्न देशका राजदूत एवं कूटनैतिक नियोगका प्रमुख पोखरा पुगेका छन्। 74औं अन्नपूर्ण आरोहण दिवसका अवसरमा पोखरा पुगेका उनीहरूले माछापुच्छ्रे गाउँपालिकाको धुम्पोसदेखि दिताल हुँदै अस्थामसम्मको पदयात्रा गर्नेछन्। पदयात्रामा अमेरिका, बेलायत, चीन, इजरायल, श्रीलंका, पाकिस्तान, थाइल्याण्डका राजदूत सहभागी हुने बताइएको छ। यस्तै संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपी, राष्ट्रसंघीय जनसंख्या कोष युएनएफपीए, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सहितका कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि पदयात्रामा सहभागी हुनेछन्। 8000 मिटर माथिको हिमालमा पहिलोपल्ट मानव पाइला राखेको दिनको सम्झनामा अन्नपूर्ण आरोहण दिवस मनाउन लागि हो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको आयोजनामा दिवस मनाउन लागि हो। दिवसका अवसरमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोगका प्रमुखलाई सम्बोधन गर्न लाग्नुभएको पर्यटन बोर्ड प्रदेश कार्यालयका निमित्त प्रमुख नवीन पोखरेलले बताउनुभयो। दिवसका अवसरमा हिमाल आरोहण गरेका 3 पर्वतारोही पूर्णिमा श्रेष्ठ, दावा योङजोम शेर्पा र लाक्पा डेन्डी शेर्पासहित अन्य हिमाल आरोहण गरेका पर्वतारोहीलाई सम्मान गर्ने कार्यक्रम छ।
नेकपा एकीकृत समाजवादीले आगामी असारको तेस्रो साता पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्ने तयारी अघि बढाएको छ। महाधिवेशनका लागि राजनीति सहित 4 प्रतिवेदनको दस्तावेज जिल्ला मातहतको कमिटिमा पठाएपछि समाजवादीले प्रतिनिधि छनौटको प्रक्रिया समेत अघि बढाएको हो। काठमाडौँमा असारको 16 देखि 20 गतेसम्म महाधिवेशन गर्ने सन्दर्भमा समाजवादीले राजनीतिक, सांगठनिक विधान र समाजवादी कार्यक्रमको दस्तावेजबारे पत्रकार सम्मेलन मार्फत दिउँसो जानकारी गराउने भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रतिवेदनमा राष्ट्रियता, शोषण र उत्पीड़न, सामाजिक विभेदका साथै वर्तमान राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा गरिएको छ। संसद र सरकार बाहिर रहेका राजनीतिक दलप्रति समाजवादीको बुझाइ, समाजवादी क्रान्तिको कार्यदिशामा संगठनात्मक संरचना, नेपाली समाजवादको विशेषता लगायत प्रतिवेदनमा समेटिएको छ। यस्तै सम्मानित नेता झलनाथ खनालको समाजवादी दस्तावेजमा समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा, नीति सिद्धान्त, कार्यक्रम, कार्यनीति, नेपाली समाजका आधारभूत र प्रधान अन्तर्विरोधहरूको विश्लेषण गरिएको छ। महाधिवेशन प्रतिनिधि छनौट भने असारको पहिलो साताभित्र गरिसक्ने सो पार्टीका उपमहासचिव गंगालाल तुलाधारले बताउनुभयो। महाधिवेशनमा झण्डै 1800 प्रतिनिधिको सहभागिता रहने तुलाधरको भनाइ छ।
सरकारले कक्षा 10 उत्तीर्ण गरेका विद्यार्थीलाई 2 महिने जीवन उपयोगी शिक्षा कार्यक्रम सञ्चालन गर्दैछ। विद्यालय शिक्षालाई सिपमूलक बनाउन यस्तो कार्यक्रम सञ्चालन गर्न लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका विद्यार्थीलाई लक्षित गरी 2 महिनाको अवधिमा तालिम दिन लागि मन्त्रालयले उल्लेख गरेको छ। जस अन्तर्गत प्रतिकारात्मक स्वास्थ्य, सन्तुलित भोजन, पाक कला, प्राथमिक उपचार, सवारी अनुमति तथा सवारी नियम, आत्मसुरक्षा तथा अनुशासन लगायतका विषयमा शिक्षा कार्यक्रम सञ्चालन गरिने मन्त्रालयले उल्लेख गरेको छ। कार्यक्रम सञ्चालनका लागि सम्बन्धित निकायसँगको समन्वयमा अनिवार्य अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने बताइएको छ। शैक्षिक सत्र 2081 मा अध्ययनरत विद्यार्थीका लागि जीवन उपयोगी शिक्षा कार्यक्रम सञ्चालन गरिने तयारी अघि बढिसकेको मन्त्रालयका सूचना अधिकारी शंकर अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। प्यालेस्टाइनमा जारी युद्ध अन्त्यका लागि कतार, इजिप्ट र अमेरिकाले संयुक्त रूपमा इजरायल र हमासलाई आग्रह गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युद्ध अन्त्यका लागि अघि सार्नुभएको प्रस्ताव अनुसार अघि बढ्न तीनवटा मुलुकले आग्रह गरेको समाचार संस्था अल जजिराले जनाएको छ। गाजाको रफा क्षेत्रमा स्वास्थ्य सेवा ठप्प हुँदै आएको लगायत मानवीय संकट अन्त्यका लागि युद्ध रोक्न सुझाइएको हो। विश्व स्वास्थ्य संगठन WHOले समेत रफाहमा स्वास्थ्य सेवा बन्द हुन लागेको चेतावनी दिएको छ। त्यस्तै मे महिनामा मात्र 10 लाख बढी मानिसहरू विस्थापित भई गाजाको दक्षिण क्षेत्रमा गएको WHOले जनाएको छ। अमेरिकाका राष्ट्रपति बाइडेनले युद्धविराम तथा दुवै पक्षबाट बन्दी रिहा गर्ने लगायत सहमति गरेर युद्ध अन्त्य गर्ने प्रस्ताव अघि सार्नु भएको थियो। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकाको दुवै सदनमा समाधानका लागि गरिएको प्रस्ताव स्वीकार गर्नुभएको जनाएको छ। इजरायल र हमासबीच 8 महिनादेखि जारी युद्धका कारण 36,379 प्यालेस्टाइनीको मृत्यु भएको छ। 83,407 जना घाइते भएका छन्। त्यस्तै हमासको आक्रमणका कारण 1,139 इजरायलीको मृत्यु भएको छ।
अब खेल प्रसंग। आईसीसी T20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा क्यानाडाले आयोजक अमेरिका समक्ष 195 रनको लक्ष्य प्रस्तुत गरेको छ। डलास स्थित ग्रान्ड पेरी क्रिकेट रंगशालामा अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 5 विकेट गुमाएर 194 रन बनाएको हो। क्यानाडाका लागि नवनीत धलिवाल र निकोलस केटोनले अर्धशतकीय इनिङ्स खेलेका छन्। नवनीतले 44 बलमा 6 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 61 रनको योगदान गरे। निकोलसले 31 बलमा 51 रन जोडे। श्रेयस मोम्बाले not out 32 र ओरन जोन्सन 23 रनमा आउट भए। अमेरिकाका अली खान, कोरी एन्डरसन र हरमित सिंहले समान 1-1 विकेट लिए। अमेरिकाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्ममा उसले 12.13 ओभरमा 2 विकेटको क्षतिमा 126 रन जोडेको छ। दुवै टोलीले पहिलो पटक विश्वकपमा डेब्यू गरेका हुन्। अमेरिका आयोजक भएर सिधै छनौट भएको हो भने क्यानाडाले छनौट चरण पार गर्दै पहिलो पटक विश्वकप पुगेको हो। यसैबीच आजै हुने दोस्रो खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनीको सामना गर्दैछ। यी दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ।
रियल म्याड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। लन्डनको वेम्बली स्टेडियममा गए राति भएको फाइनलमा रियल म्याड्रिडले बोरुसिया डर्टमन्डलाई 2-0 गोल अन्तरले हराएको हो। खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। पहिलो हाफमा दुवै टोलीले राम्रो अवसर बनाए पनि गोल गर्न सकेनन्। डानी कार्भाजालले खेलको 74औं मिनटमा हेड मार्फत गरेको गोलबाट रियलले 1-0 को अग्रता लिएको थियो। खेलको 83औं मिनटमा भिनिसियस जुनियरले दोस्रो गोल गर्दै रियललाई 2-0 को अग्रता दिलाए। रियल म्याड्रिडले युरोपेली च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको यो 15औं पटक हो। कार्लो एन्सेलोटीले प्रतियोगितामा रियलका प्रशिक्षकको रूपमा आफ्नो पाँचौं जितको साथ कीर्तिमान कायम गरेका छन्। डर्टमन्डले फाइनलमा रियलमाथि लगातार दबाव कायम राखे पनि गोल गर्न भने सकेन। युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगितामा रियल सबैभन्दा सफल टिम रहेको छ। रियलले सो क्रमलाई यसपटक पनि कायम राखेको छ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।